यही चैत 15 र 16 गते काठमाडौँमा हुन गइरहेको लगानी सम्मेलनको तयारी पूरा भएको छ। अर्थमन्त्री एवं नेपाल लगानी सम्मेलन मूल समारोह समितिका संयोजक डाक्टर युवराज खतिवड़ाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लगानी सम्मेलनको तयारी पूरा भएको जानकारी दिनुभएको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजनाहरू प्रस्तुत गर्नेछ। त्यसैगरी सम्मेलनमा करिब 12वटा विभिन्न समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गरिने तयारी गरिएको पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने यस सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधि मण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताको उपस्थिति रहनेछ। त्यसैगरी यस सम्मेलनमा नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ।
नेपालमा दोस्रो पटक हुन लागेको सम्मेलनमा 40 मुलुकका उच्च स्तरीय प्रतिनिधि मण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताहरूको उपस्थिति रहनेछ। सम्मेलनमा म्यानमारका लगानी तथा विदेश आर्थिक सम्बन्ध मन्त्री यु थाङ टुन, विश्व ब्याङ्कका उपाध्यक्ष हार्टविक स्याफर, एसियाली पूर्वाधार लगानी ब्याङ्कका लगानी तथा कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष डोङली तथा Microsoft, Amazon, Power China, China Railway, Dow, Unilever लगायतका विश्व प्रसिद्ध कम्पनीहरूको उच्च पदस्थ प्रतिनिधिहरूको उपस्थिति रहने सरकारको भनाइ छ। सम्मेलनलाई सफल बनाउन आफूहरूले सक्दो सहयोग गर्ने उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले जनाएको छ। महासंघका अध्यक्ष भवानी राणा र नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालमा लगानी भित्र्याउन उक्त सम्मेलन महत्त्वपूर्ण र आवश्यक रहेको भन्दै पूर्ण साथ र सहयोग रहेको बताउनुभयो।
यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ।
यो लेभलमा एउटै थलोमा विदेशका लगानीकर्ताहरू नेपालमा आएका छन्। त्यसकारणले नेपालको लगानीको वातावरणको बारेमा उनीहरूको संशय हटाउने एउटा हाम्रो लागि अवसर हो।
सरकारले समृद्धि नेपालको अभियानलाई साकार पार्न लगानी सम्मेलन गर्न लागेको हो। यसअघि 2073 सालमा पनि लगानी सम्मेलन आयोजना गरिएको थियो। सोही सम्मेलनलाई आधार बनाएर मुलुकलाई समृद्ध बनाउन थप वैदेशिक लगानी जुटाउन यो वर्ष पनि दोस्रो लगानी सम्मेलन आयोजना गर्न लागेको सरकारी भनाइ छ। माउन्टेन टेलिभिजनका लागि कोमल प्रसाद दुलाल, काठमाडौँ।